खानेपानी व्यवस्थापन बोर्डबाट कार्यकारी निर्देशक राजु पोखरेलको पनि उपस्थिति रहेको छ। र निकै घारी भएको छ जङ्गल।
साहबहरूको प्रयासले हाम्रो कृष्ण गुरुङ सम्भवतः चिफ इन्जिनियर हुनुहुन्थ्यो, उहाँसँगै बसेर।
चाहिँ नचल्ने अवस्थामा रहेछ होइन। बाँकी अरू त राम्रै छ, तर साफसफाइ बाटोमा यताउति आउने जानेहरू चाहिँ हराइसकेको रहेछ क्या।
यसरी
अब म गर्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यही मलाई पनि अचम्म लागेको छ। यो फेरि यो पानी यति धेरै सफा छ, यति सफा छ, यो डाइरेक्ट पिउँदा पनि एकदम हुने खालको मिनरल वाटरभन्दा सफा।
ओभरफ्लो भएर यसरी आयो। जसमा यो दृश्यहरू देखाउँदै सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ तपाईँहरूले। र यतिखेर म ठ्याक्कै आँपगाछीमा छु। यो आँपगाछी भनेको ठाउँ तपाईँलाई थाहा छ र मेरो पछाडि देखिरहनु छ यो आँपगाछीमा आज भूपो लाहुरेहरूको चाहिँ एउटा अनुगमन छ। त्यो अनुगमनको क्रममा हामी यहाँ आइपुगेका छौँ र विशेष यो क्षेत्र जलधार क्षेत्र भएकोले गोर्खा चौतारी टिम स्पेसल्ली चाहिँ लाहुरेहरूको लगानीमा 3 करोड 39 लाख लगानीमा निर्माण भएको खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अनुगमनको लागि चाहिँ उहाँहरू यसरी यहाँसम्म टेम्पोमै आउनुभयो हेर्नुहोस्। र अब यहाँको के छ त अवस्था भन्ने बारेमा उहाँहरूले हेर्नुहुन्छ। ल, योभन्दा अगाडिको हामीले तपाईँलाई मेरो च्यानलमै तपाईँले देख्नु भएको थियो यहाँको फोहोर नगर प्रहरी यहीँ बस्छ, तर चाहिँ नगर प्रहरीले राम्रो काम गरेन कि भन्ने खालको कुराहरू प्रष्टसँग देखिन्थ्यो। तर आज यहाँनिर यो दृश्य तपाईँले देखिरहनु भएको छ, अहिले निकै सफा छ, गाडीहरू रोक्नु निषेध गरिएको छ। हिजो हर्क साम्पाङ मेयर हुँदाखेरि त्यो अवस्था यहाँ चाहिँ यतिखेर यो जङ्गल फाँडेर फुलबारी रोप्ने, फुल रोप्ने काम हुन्थ्यो भने यसपटक त्यो सपना पनि देखिएको छैन है। फेरि यसो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो विरोधको कुरा अथवा प्रतिशोधको कुराहरू आउलान्, तर त्यो होइन, एउटा मिडियाकर्मीको हिसाबले मैले यसो भनिरहेको छु। हाम्रो भक्त मामा धम्माधम मामा के रहेछ त्यस्तो?
यो अस्ति मैले हाम्रो पुनेन्द्र साहबले गुनासो गर्नुभएकोदेखि हेर्दाखेरि आज सकी छैन भने हेरेको अस्तिभन्दा केही सुधार आएछ र पनि आज कम्प्लिटली 100% चाहिँ भएको छैन रहेछ र यहाँ म पछि चाहिँ भेट गर्छु भनेर खोज्दैछु।
निकै राम्रो रहेछ अहिले। हजुर है, ल
तर के गर्ने, यो अब कोसिस गऱ्यो भने त हुँदो रहेछ नि त।
हो हो हो
अस्ति भन्दा त केही सुधार त भएछ नि,
हो, कमसेकम खबरदारी त गर्नुपर्ने रहेछ।
गर्नुभयो। अनि जुन अस्ति जस्तो प्याड स्याडहरू चाहिँ छैन, कागजपत्र चाहिँ देखियो, केराको बोक्रो चाहिँ सायद बसबाट खाएर फाल्यो।
हजुर हजुर, बोतलहरू रहेनछ।
हजुर, बोतलहरू केही कम भएछ है, कागजपत्र चाहिँ छ अझै।
हजुर,
अनि हाम्रो त्यहाँ प्रहरी, नगर प्रहरीहरूलाई सोद्धाखेरि उहाँहरूले पनि अहिले चाहिँ यहाँ गाडी रोक्न निषेध गरेर हामी गर्दैछौँ भनेर भनेको छ। तर गरेर के पनि होला।
ए हजुर,
विशेष यहाँ बसलाई चाहिँ रोक्नु दिनु हुँदैन। बसले चाहिँ त्यहाँ बोतल त हेर्नुहोस् न, फेरि देखिगयो नि, अब छैन भनेको फेरि देखिगयो हो।
ए ए है, ल
यी यो स्ट्रङ गोर्खा रे, यो के अरे बोतल चाहिँ खाएर बियर चाहिँ फालेको छ यहाँ नि।
हजुर
गर्दाखेरि यस्तो छ। तर जो अस्तिभन्दा सुधार आएछ, अझै हामीले यसलाई पहल गर्नै पर्छ।
है हजुर। आज स्पेसली मामाहरूको यो खर्दु खानेपानी प्रोजेक्टको अनुगमनमा आउनु भएको छ होइन?
ओहो
जस्तै अब यो तपाईँले बेला बेलामा अनुगमन गर्दै आउनु भएको छ, आज पहिलोपटक निकै पछि आउँदै हुनुहुन्छ मामा तपाईँ त।
ओहो, म अलिकति खुट्टा बिग्रेदेखि आउन सकेको थिइनँ र आज पनि दुख्दैछ र पनि आज चाहिँ जे भए पनि जानु पऱ्यो भनेर अस्ति हाम्रो मेयर साहबसँग कुराकानी भएको अनुसार हामीले पनि अब प्रतिबद्धता जनाएको थियौँ। दुई पार्टी नै भेट भएर त्यसलाई निरीक्षण गर्ने, हेर्ने, गल्ती के रहेछ, कसको रहेछ, त्यो पनि हो। त्यसको लागि आएको। तर आज हाम्रो मेयर साहब चाहिँ काम विशेषले बाहिर जानुभएछ। तर पानी विभागको हाम्रो राजु पौडेल सर र पोखरेल सर र अरू केही प्राविधिकहरू आउने कुरा छ, पर्खिरहेको छौँ, अब गएर हेर्नुपर्नेछ।
राजु सर पोखरेल
र अब यहाँ प्राविधिकको कुरो भन्दा पनि हामीले चाहिँ फन्डामेन्टल कुरो के हो भन्दाखेरि अब त्यसको सिस्टम के छ, पानी कता जाने, कति लिटर जाने, कुन पाइपबाट जाने, कुन लाइनमा जाने भन्ने कुरो भन्दा पनि जुन भएको संरचनालाई ठिक तरिकाले सुचारू रूपमा चलाउन सकेको छ कि छैन, हेरविचार भएको छ कि छैन, सरसफाइ भएको छ कि छैन, मर्मत भएको छ, त्यो चाहिँ हेर्छौँ।
आज हामी त्यो हेर्छौँ। हस् मामा, धन्यवाद मामा।
धन्यवाद।
दर्शक महानुभाव, यहाँ अहिले मिसान सारङ्ग सामुदायिक वन उपभोक्ता समूहको यो धरान 4, यसको पूर्वमा द्वारे भन्ज्याङ सूर्योदय बुद्ध विहार, पश्चिममा चिउरीबास बाटो करमबोटे, उत्तरमा चिउरीबास बाटो साँगुरी भन्ज्याङ, दक्षिणमा निशाने पुल, पूर्व गाँजे खोल्सीसम्म भनेर भनेको छ होइन। र यहाँ खुल्ला दृश्य मुक्त क्षेत्र लेखिएको यो नगर प्रहरी क्याम्प। पहिला चाहिँ पौडी खेल्न अत्यन्त धेरै मान्छेहरू चाहिँ इटहरी विराटनगरसम्मबाट आइपुग्थ्यो भने अहिले चाहिँ यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ के भयो भने रोकथाम गर्नका लागि माननीय अहिले हर्क साम्पाङ, तत्कालीन मेयर हर्क साम्पाङले चाहिँ यो ठाउँमा चाहिँ नगर प्रहरीलाई नै चाहिँ राखेपछि अहिले यो गेट बन्द हुने गर्छ र नगर प्रहरी भएपछि निकै सुरक्षित पनि भएको छ अहिले चाहिँ यतातिर। तर जुन जिडब्लुटीको खानेपानीको मुहानमा चाहिँ समस्या छ र यसकारण आज भुपु लाउरे मामाहरूको चाहिँ यो टिम यहाँ आइपुग्नु भएको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। ल, खानेपानी व्यवस्थापन बोर्डबाट कार्यकारी निर्देशक राजु पोखरेलको पनि उपस्थिति रहेको छ।
हो, त्यो टेम्पो पनि होला।
राम्रो सुसन सर पनि आइपुग्नुभयो, पुनेन्द्र मामा आइपुग्नुभयो अहिले। हजुर, ल
अलिकति म पो लास्टमा भएछ त, एक्लै रिजर्भ गरेर आएँ नि।
ल
हामी यति होला होइन?
यति नै होइन
मुभ ल मुभ।
ल, अब हामी यहाँबाट अगाडि बढ्दैछौँ।
ल ठिकठाक
हजुर,
सोमबार आउनु न,
जाउँ ल, एउटा फोटो खिच्ने हो यहाँ।
ल, हामी यसरी अब लाग्दैछौँ यो टिम।
हजुर पनि आउनु पऱ्यो नि त।
यतादेखि होइन, यसो फर्कौँ न, यसो।
हामी आपगाछीबाट यो टोली यता लिएर म जाँदैछु अगाडि, म अगाडि छु। के छ त अवस्था यतातिर हेरौँ होइन। बाटो बेहाल अवस्थै रहेछ अहिले, यो फाँडफुँड भएको रहेनछ। जुका त कति लाग्छ लाग्छ यहाँ होइन, यो कुरा पनि मैले भनिरहनु पनि पर्दैन तपाईँहरूलाई। ल हेर्नुहोस् है, यसो भन्दै म अगाडि हिँडिरहेको छु।
पाइदिनु न,
यसरी आउँदै हुनुहुन्छ उहाँहरू।
पाइदिनु न, मबाट ओके।
ल, यसरी अहिले पहिलाको यो क्याम्प भएको ठाउँमा उहाँहरू आइपुग्नु भएको छ।
अनि तपाईँहरू यसो हेरेर आउनुहोस् न भनेर भन्नुहुन्थ्यो के।
र निकै घारी भएको छ जङ्गल।
अरे फर्केर यहाँदेखि अराल जानु।
ल
हजुर।
ल है,
म हाम्रो सुवर्ण सरलाई पर्खेर आउनु पर्यो।
ल, हामी अब एक नम्बर ड्यामतर्फ जाँदैछौँ, जहाँ चाहिँ एक नम्बर ड्यामको दृश्य के छ त होइन, त्यो देखाउनेछु तपाईँहरूलाई। र यहाँ अलिकति अप्ठ्यारो पनि छ बाटो, सबैजना यहाँ अड्कियो। हजुर, ल फाइनली दर्शक महानुभाव, यतिखेर हामी एक नम्बर ड्याम आइपुगेका छौँ। एक नम्बर ड्याम हामी हेर्दैछौँ अब यहाँ। यो एक नम्बर ड्यामको यो दृश्य कस्तो छ यहाँको अवस्था।
अहिले छैन। अस्ति साहबहरूले कुरो गरेपछि मेयर साहबले सल्लाह गरेर मात्रै चलाउने
ल
यो त भ्याल पर्छ।
त्यही अहिले चाहिँ मेयर साहबले साहबहरूले
ल, अहिले यहाँ अनुगमनको क्रममा हामी यहाँ आइपुगेका छौँ र म यता एक नम्बर ड्यामतर्फ अगाडि बढिरहेको छु, जहाँ पानी सञ्चालनमा छ कि छैन भन्ने कुराको लागि थुप्रै लाउरे मामाहरू आउनु भएको छ आज स्पेसल्ली। र यहाँ चाहिँ आज चाहिँ पानी छ यहाँ यसरी है। यहाँ अस्ति हामीले सर्प पनि भेटेका थियौँ, अहिले यहाँबाट पानी गइरहेको छ।
यति धेरैजना आउनु भएको छ अहिले। खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल पनि आइपुग्नु भएको छ। अनि यो अहिलेको अवस्था र मुहानको अनुगमनको क्रममा र यो अस्ति उहाँले भनिसकेपछिको कुरा के रहेछ भनेर पनि हेर्न आउनु भएको छ। ल
तपाईँहरूले गर्नुभएछ।
के गरौँ, पानी छाडिदिउँ यता।
ल है, अब यताको यो मुहान हामी हेर्दैछौँ। यता निकै ठुलो यसरी पानी ओह्रालो बगिरहेको छ। खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल सर पनि आइपुग्नु भएको छ।
यता पुरिएछ क्या, यता पुरिएछ पानी पनि यता लान्छ। बाटो यहाँ यता आउनुपर्ने, पुगेर सबै पानी यता
के हेर्नुहोस् त, यो पुरिएर बिहाल छ। राजु सरले के भन्दै हुनुहुन्छ?
पुरै ढाक्ने होइन कि मैला जाने सानो भाग छोडिदिने।
यो जहाँसम्म संरचना छ त्यहाँसम्म सफा गर्नु।
राजु सर, अब के हुन्छ? यो त अवस्था यस्तो रहेछ।
होइन, यो ड्राई सिजनमा मैले अघि साहबलाई पनि
अस्तिभन्दा धेरै राम्रो भएको छ हुनु चाहिँ होइन?
साहबलाई के रिक्वेस्ट गरेँ भने अघि जानकारी पनि गराएँ, दुइटै सिस्टम ड्राई सिजनमा चल्दैन। यो हामीले गरेको पहिले साहबहरूको प्रयासले हाम्रो कृष्ण गुरुङ सम्भवतः चिफ इन्जिनियर हुनुहुन्थ्यो, उहाँसँगै बसेर डिजाइन गरे हो। दुईवटा सिस्टम एट अ टाइम हिउँदमा चल्दैन, किनभने त्यो विजयपुर जाने पाइप चाहिँ यो गएको पानी खर्दुमा जान्छ कि, त्यो भएको हुनाले खर्दुबाट विजयपुर सिस्टम चल्दैन। तर अहिलेको स्थितिमा हामी दुइटै सिस्टम मजाले चलाउन सक्छौँ। गरेको पनि के हो भने बर्खामा तल धमिलो हुँदा पनि यो धमिलो हुँदैन, त्यसकारण हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले फ्लकुलेटरको साइज पनि बढाइदिएको छ र सेडिमेन्टेसन ट्याङ्क पनि बनाइदिएको छ क्या।
जस्तै यो विजयपुर जाने कुरामा चाहिँ डाइरेक्ट यहाँबाट जाने हो कि पर ट्याङ्कीबाट जाने हो?
यसरी
त्यो तलको लास्टको होइन,
ट्याङ्कीबाट होइन, तलको इन्टेकबाट सिधै जाने हो।
त्यो तल लास्ट पहिलाको साबीको पुरानोबाट,
साबिकको पुरानो एक पहिलोबाट
पुरानोबाट एकबाट तल पुछा 4 नम्बरबाट त होइन नि, माथिल्लो होइन, जुन तिनवटा उसको एउटा कन्ट्रोल
होइन, माथिल्लो। यो हाम्रो अहिले जुन जिडब्लुटीको सहयोगमा बनेको भन्दा तलतिरको भयो,
त्यही त, यो तिनवटै एकै ठाउँमा पाइप लगाएको छ, त्यहाँ मुनिको ऊबाट होइन त, त्यहाँबाट जाने हो।
त्यहाँबाट सिधै जाने हो। र हिउँदमा चाहिँ दुईतिर चलाउँदाखेरि त्यहाँ पानी पुग्दैन,
मतलब यो पनि चलायो त्यो पनि चलायो भने पुग्दैन भन्नु खोज्नु भयो नि त।
त्यही भएर यो चाहिँ सधैँ सफा आउँछ कम्पेरिटिभली, तल फोहोर हुन्छ।
हो हो,
त्यो भएकोले बर्खामा पनि फोहोर पानी चाहिँ जनताकोमा नपुगोस् भनेर साहबहरूकै सहयोगमा बनाएको त हो।
हस्। अब के गर्नु छ यहाँ चाहिँ?
यथार्थ कुरो अब के होइन, हामीले अलिकति सुधार गरेका छौँ।
अब
अब हाम्रो अनुगमन समितिको सबै टोली यहीँ हुनुहुन्छ, उहाँहरूको राय अनुसार भोलिदेखि फेरि हामी काम सुरु गर्छौँ।
अस्तिभन्दा धेरै सुधार भयो है।
हो।
हस्, यतिखेर चाहिँ नरेन्द्र मामा हुन्छ। मामा सेवारो,
सेवारो है,
डरलाग्दो सेवारो गर्नुभयो।
यो फाँड्नुको लागि बोकेको हो कि त्यहाँ फाँड्दै आएको छु क्या।
आज जिडब्ल्युटीको प्रोजेक्टको 1 नम्बर ड्याम आइपुग्यौँ, कस्तो अवस्था पाउनुभयो यहाँले?
अवस्था पहिला हामीले यो बनाएर धेरैपल्ट आएर छोडेको, तर बिचमा आएर झन्डै म चाहिँ झन्डै 1-1.5 वर्ष यहाँ आइसकेको छुइनँ। परिवर्तन हुँदाखेरि पहिलाभन्दा अलिकति फरक, तर संरचनाहरू खासै भत्किएको त छैन, तर कुनै कुनै जस्तै बलियो नै छ अहिलेसम्म, खासै बिग्रेको केही पनि छैन।
बलियो नै रहेछ संरचना।
मात्रै अहिलेको यो ठुलो पानीले, भल पानीले बगाएर ल्याएको ठुल्ठुलो ढुङ्गाहरू ल्याएर यहाँको यो हाम्रो यो के अरे यो घुमाउने यो कन्ट्रोल गर्ने ब्यारिङहरू चाहिँ सबै यहाँ एउटा चाहिँ नचल्ने अवस्थामा रहेछ होइन।
हजुर हजुर
बाँकी अरू त राम्रै छ, तर साफसफाइ बाटोमा यताउति आउने जानेहरू चाहिँ हराइसकेको रहेछ क्या।
हजुर,
भन्दाखेरि अहिले मैले हेर्दै आउँदाखेरि, तर अस्ति हामीले प्रमुखज्यूकोमा गएर हामीले एउटा ध्यान आकर्षण पनि गराएका थियौँ। अनि उहाँले तुरुन्तलाई हाम्रो यहाँ पानी हाकिम, पानी काउनीको हाकिम राजु पोखरेलजीलाई निर्देशन गरेर तुरुन्तै फाँड्नु चाहिँ मान्छे पठाइहाल्नु भन्दाखेरि आज आएर हेर्दाखेरि चाहिँ बाटो चाहिँ धेरै क्लियर गरेको छ। भन्दाखेरि खासै त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ रहेन रहेछ, राम्रै छ। तर अझै गर्नुपर्ने काम, चेकिङ गर्नुपर्ने काम चाहिँ यहाँ देखिएको छ क्या।
अलिक केयरलेस गरेको हो भन्ने लाग्यो मामा तपाईँलाई?
अलिकति झनै झनै त्यस्तो देखियो, अलिकति व्यवस्था।
व्यवस्था गरियो है,
जस्तै कि एउटा कुरो हो, पर गेटमा दुईजना गार्डहरू बस्छन्, उहाँहरूले बेला मौकामा यो ठाउँलाई अनुगमन गर्नुपर्छ।
नगर प्रहरी बस्छन्, बाटो फाड्नुपर्छ,
बाटो फाँड्नु अलि अघि आएको बाटो हामीले हिँडेको गो मात्रै छ, अरू उहाँहरू यतातिर आउँदैन रहेछ भन्ने कुरो मैले बुझेँ होइन। मैले बाटोमा फाँड्दै हिँडे पनि आएँ भन्दाखेरि त्यो आउने बेला मौकामा आएर यसो पेट्रोलिङ गर्ने अनि रिपोर्ट के छ खानेपानीको हाकिमलाई त्यो बुझाउनु पर्यो होइन। हो त्यति छ, त्यस्तो काम चाहिँ उहाँहरूले गर्नुपर्छ। अनि उहाँहरू त्यहीँ बसिरहँदो रहेछ होइन। भन्दाखेरि उहाँहरूले त्यो काम त्यहीँ सफा नगर्दो रहेछ।
त्यही वरिपरि त सफा गरेको छैन,
मेरो बाइक त्यहाँभित्र लगाएँ, पर बाइक बाहिर राख्नु खोजेको थिएँ, तर त्यहाँ खतरा हुन्छ भनेर फेरि उनीहरूले बोलाएर भित्र ल्याएँ। धन्न त्यो छेउछेउमा चाहिँ अलिअलि फाँडफुँड चाहिँ गरेछ, तर उहाँहरूलाई अलिकति काम दिनुपर्छ।
नगर प्रहरीले काम गरेन राम्रो तरिकाले।
त्यहाँ अलिकति काम त गरेका छन् उहाँहरूले, नगरेको त भन्नु मिलेन, तर अलिकति अझै बढी दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गऱ्यौँ क्या।
हस्, धन्यवाद।
हवस्, thank you. ल।
एक नम्बर बाटो उहाँहरू फर्काँदै हुनुहुन्छ। अब अहिले खर्दुको अवस्था यस्तो छ, खर्दु खोला अत्यन्त मजाले पानी छ, तर सङ्लो कञ्चन पानी छ है। अहिले अत्यन्त गजबको पानी छ खर्दु। प्राकृतिक सुन्दरता, जैविक विविधताको क्षेत्र यो खर्दु। र यहाँ अहिले उहाँहरू उताबाट आउँदै हुनुहुन्छ 1 नम्बर ड्यामबाट फर्केर। यहाँ फाँड्दै, बाटो फाँड्दै उहाँहरू यसरी हिँडिरहनु भएको छ। भुको लाउरेहरू जिडब्ल्युटी खानेपानी प्रोजेक्टको अनुगमनको क्रममा आउनुभएको धेरैजना हुनुहुन्छ उहाँहरू आज।
चिप्लो छ यहाँ, चिप्लो छ, याद गरौँ है, चिप्लो छ यहाँ।
हो ल,
अझै ल्याउँदा त चुक्किन्छ है, उता आउनुहोस्।
उहाँहरू यसरी 1 नम्बर मुहानबाट फर्केर आउँदै हुनुहुन्छ। यहाँनिर अलिकति अप्ठ्यारो पनि रहेछ बाटो। यहाँबाट हामी ओह्रालो लाग्छौँ।
लाउरेहरूको खबरदारी हाम्रो राजु सर हुनुहुन्छ यहाँ अहिले।
अहिले त उठाइन्छ अब कसरी गर्ने, कसरी प्रोटेक्ट गर्ने होइन।
यो म थापाको रेन्ज बोकेर आउँछु।
एक नम्बर ड्यामबाट आउने पाइपको यो एयर लिक गर्ने ठाउँ यहाँ एयर भल्भ हो यो। यतिखेर हामी 2 नम्बर ड्याम आइपुग्यौँ। यतिखेर यो टोली अनुगमन टोली यहाँ आइपुग्नु भयो 2 नम्बरमा। ल सो अहिले चाहिँ पानी चल्न त थालेको रहेछ यहाँ। ल यसरी उहाँहरू आइपुग्नु भएको छ। यस्तो छ अहिले यहाँ। यति धेरैजना आउनु भएको छ अहिले चाहिँ। यो 2 नम्बर ड्याम पनि उस्तै पुरेको अवस्था नै छ, यहाँले देखिरहनु भएको छ। यो चल्न सक्ने अवस्था छैन, यो पुरेकै छ। ल हेर्नुहोस् त यस्तो छ है। यो पनि मामा डेन्जर भइसक्यो यहाँनिर, खोतालेर कोप्चा परेको हेर्नु न यहाँ। यो त ओडार भएको छ, ओडार। हजुर यो टक्रको छ, यो कुन दिन पल्टिन सक्छ।
यो पानी आएपछि यहाँ
यो मामा भक्त मामा यहाँनिर त कोप्रो परिसकेको छ होइन।
मैले भनेको उहाँले जेबिन लाउने प्लान गर्दै हुँदैछ।
यहाँ त यतातिरको जस्तो ऊ त्यहाँनिरको त भत्किन गयो होइन, चुच्चो भत्किएको हो।
हो, अब अहिले यो सम्भव छैन, त्यो डाइभर्ट गर्ने ठाउँ हुनु पर्छ, डाइभर्ट गर्ने।
हजुर अब सम्भवै छैन।
तर हिउँदमा चाहिँ त्यो पानी कम्ती हुन्छ नि, त्यति बेला डाइभर्ट गर्नु सक्ने, यताको पानी अलिकति यता पठाइदिने, उता खाली हुन्छ काम गर्ने, फेरि उता पानी डाइभर्ट गरेर पठाइदिने, यता काम गर्नु मिल्छ।
हजुर तपाईँले आज अनुगमन गर्न आउँदा कस्तो अनुभूत भयो मामा, 1 र 2 हेर्दा चाहिँ?
अब जुन हुनुपर्ने स्थितिमा छैन, हुन त बर्खामा यो यसरी के अरे पुरिनु स्वाभाविक कुरो हो, तर यसलाई चाहिँ बेला बेलामा सफा गर्दै गर्ने बर्खामा विशेष गरी हिउँद लाग्नुभन्दा अगाडि चाहिँ पानीको यिल्ड घट्छ। त्यो यिल्ड घट्नुको अर्थ पछि हामीलाई पानी यतातिर जाने प्रशस्त पानी मिल्दैन जबसम्म हामीले ड्यामिङ गर्दैनौँ। र त्यति बेला त्यो कम्प्लिट सफा गरेर पानीलाई ड्यामिङ गरेर यतातिर पठाउनु पर्ने आउँछ। त्यति बेला चाहिँ यो एकदमै क्रिटिकल छ। र यो अब यो जुन छ नि यसरी राख्यो भने बिस्तारै बिस्तारै डिके भएर जान्छ।
हजुर हजुर
यसलाई पनि त मर्मत गर्नु पऱ्यो नि, निकाल्ने पानी के अरे हिलो धुलो सबै निकालेपछि ग्रिजिङ गरेर यसलाई पनि सुचारू गर्नु पर्यो।
हजुर
र यसको काम चाहिँ के हो भन्दाखेरि ठुलो बाढी पहिरो अथवा हिलो आउँदाखेरि चाहिँ यसलाई खोलेर यता जाने मैला पानीलाई चाहिँ क्यामिङ गरेर यता पठाउने हो कि।
हजुर।
र यसलाई चाहिँ अब मेरो विचारमा दसैँ तिहारको एरियामा चाहिँ यसलाई कम्प्लिट सफा गर्नै पर्छ।
आमा यो अब कतिको तपाईँले अघि हामी उताबाट छिर्दाखेरि यो पहिलाको भिडियो पनि हेर्नु भएको थियो होइन, केही सुधार त भएको छ होइन।
यो
अब यसलाई संरक्षण गर्ने अवस्था के रहेछ?
के भन्नु
अलिक व्यवस्था गरिएको जस्तो
पहिला चाहिँ हो, उहाँले पनि भन्नुभयो, उहाँले एग्री गर्नुभयो हाम्रो के अरे राजु सरले।
राजु सरले,
पहिला मलाई खबर पनि भएन, तपाईँहरू मोनिटरिङमा जाँदाखेरि खबर गरिदिनु भएको भए म पनि आउनु थिएँ, अथवा मलाई नै भनिदिनु भए पनि हुन्थ्यो। अलिकति मैले खबर नपाएकोले भयो, अब म गर्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
अब बन्छ।
अब चाहिँ गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। अब पनि गर्नु भएन भने फेरि हामी टोकाइदिइहाल्छौँ, त्यो छँदैछ।
हस्, thank you मामा। मामा हुनुहुन्छ, मामा नमस्कार।
हजुर सेवाहरू
अस्ति र आज आउँदा कति फरक पाउनुभयो
खासै ठुलो चेन्जेस चाहिँ आएको छैन, सरसफाइमा अलिकति सुधार आयो। तर यो इन्टेक 1 र 2 को च्याम्बर चाहिँ अब
अवस्था?
जस्ताको त्यस्तै रहेछ। तर त्यसको विषयमा अहिले आज चाहिँ हाम्रो खानेपानी हाकिम राजु सर र सुजन जी दुईजनै यहाँ हुनुहुन्छ।
सुसन
उहाँहरूलाई प्रष्ट रूपमा प्रत्यक्ष रूपमा ठाउँमै हामीले उहाँहरूलाई भनेका छौँ। भोलिदेखि नै उहाँहरूले यो सरसफाइ अनि यो जुन संरचना जुन तरिकाले बनाएको छ त्यही तरिकाले चल्ने गरी हामी सुरु गर्छौँ। अबदेखि जुनै बेला पनि अनुगमनमा तपाईँहरू आउँदा हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
भनेपछि आज निकै आशावादी हुनुहुन्छ आजको अनुगमनपछि।
आशा लागेको छ। अब पनि त्यो काम भएन भने चाहिँ त्यसपछि चाहिँ अब भन्ने ठाउँहरू हुँदैन, फेरि हामीले अर्कै तरिकाले भन्नुपर्ने हुन्छ उहाँहरूलाई। तर
खोलामा यत्रो पानी बगिरहेछ, मान्छेलाई एक दिन बिराएर पानी दिइरहेको छ अझै।
त्यही मलाई पनि अचम्म लागेको छ, यो फेरि यो पानी यति धेरै सफा छ, यति सफा छ, यो डाइरेक्ट पिउँदा पनि एकदम हुने खालको मिनरल वाटरभन्दा सफा छ। अब यो पानी सफै हो भने त धरानवासीलाई त प्रशस्तै पुग्नुपर्ने, अहिले कसरी मिलाउनु भएको छ? अघि मैले राजु सरलाई भने, उहाँले के भन्नुभएको छ भने अब हामी तल तान्ने पानी हामी चलाउँदैनौँ, यसैले पुर्याउँछौँ, मिलाउँछौँ भन्नुभएको छ। हेरौँ। हजुर,
2 नम्बर ड्यामबाट हामी फर्कँदैछौँ ओह्रालो, र अहिले केही सुधारका कुराहरू आयो, तर पनि त्यस्तो सुधार देखिँदैन। पानी चाहिँ क्यानलमा कुदिरहेको छ अहिले यो ठाउँमा होइन। अब आज खानेपानी बोर्डबाटै दुईजना आउनु भएको छ।
ठिक ठिकै छ। तल यो जुन वारिपारी टारिएको छ नि पुल बनाएर, त्यहाँ अहिले सरसफाइ भएको छ छैन, त्यो अप एन्ड रनिङ छ कि छैन त्यसको विषयमा हामी हेर्छौँ सर। अनि तल त्यो 3 नम्बरदेखि 4 नम्बर कि कहाँको त्यो त्यसमा पानी बाहिर जानेमा चाहिँ त्यो सिमेन्ट फुल्किएर चाहिँ रडहरू जुटेको छ, त्यसलाई चाहिँ अब पछि ड्राई सिजनमा त्यसलाई उ गर्नुपर्छ होला।
पछि मेन्टेनेन्स।
हजुर, हामी देखाउँदैन।
हजुरहरूले
अनि एउटा कुरो के भन्नुभयो उहाँलाई ल
मैले सरलाई भने हजुरलाई गर्नु
हजुर, अघि भन्दै हुनुहुन्थ्यो त्यसरी पानी आउँछ भने त राम्रो नि। अनि टेक्निकल कुरो चाहिँ मलाई भन्दा साहबलाई थाहा छ, तपाईँले उहाँलाई के भन्नुभयो गर्दाखेरि
बर्खामा त्यही भन्छु मैले, त्यही भने राम्रो आइडिया।
जसरी हुन्छ यो गोर्खा वेलफेयर ट्रस्टले हाम्रो दुःखलाई बुझेर बनाइदिएको संरचनालाई जस्तो रहनुपर्ने त्यस्तै तरिकाले राखौँ।
हजुरहरूलाई हो त्यो एकचोटि हजुरहरूले म बर्खाको बेला, बर्खा यो धमिलो भएको बेला म हजुरहरूलाई कभर गर्छु। एकचोटि आउँ, एकदम बेसी राम्रो देखिन्छ क्या, धेरै नै राम्रो हुन्छ।
हो, ठिक छ। तर अहिले यो पानी देखेर मलाई साह्रो लोभ लाग्यो। अब यो सबै लग्यो भने त धरानलाई त छ्यालछ्याल।
हप्ता दिन धेरै राम्रो भएको छ।
हो नि,
हप्ता दिनदेखि हामी भोलिबाट रनिङ गर्छौँ सर।
हो, किनभने यत्रो झरी पानीमा त धुमिलो आउनु पर्ने होइन र।
ल यस्तो छ है
जुत्ताको माग्ने आएको छ त्यही हो।
खर्दुको पानी यस्तो छ अहिले, यति कञ्चन, यति सफा, यति गजबको हेर्नुहोस् त। ल आज फेरि यो 3 नम्बर ड्याम आइपुग्यौँ हामी। 3 नम्बर ड्यामको अवस्था यस्तो देखियो र 3 नम्बर ड्यामको यो पछिल्लो अवस्था म तपाईँलाई देखाउँछु। यहाँ जतै पनि उस्तै छ होइन सुवर्ण दाइ, तिनटै ड्याममा
त्यही हो समस्या, त्यही हो।
है। दाजु अस्ति आएको र अहिले आएकोमा कति फरक पाउनुभयो?
हामीले यति केही फरक चाहिँ छ, यिनीहरू बाटोहरू सफा भयो
बाटो सफा भयो, कमसेकम पानी जाओस् नजाओस् चलिरहेछ होइन। यो त हामीले अस्ति सफा गरेको थियौँ नि
चलिरह। समस्या हामीले मेन समस्या देखेको अस्तिको जे छ त्यही नै छ, जस्ता तस्तै नै छ।
है। यो अलिकति चाहिँ कस्तो हो, यो वास्ता नगरिएको पो हो कि
वास्ता भन्दा पनि अल्छी होला
है?
छ, उहाँहरूलाई थाहा चाहिँ छ है, अल्छी लाग्छ।
ए
त्यसो नगर्नुपर्ने हो, यति ठुलो बजेटको संरचनालाई होइन, त्यो नगर्नुपर्ने भन्ने कुरो हाम्रो छ।
योजना। हजुर। ओहो, लु यहाँ त अनि पानी कता गयो त?
यहाँ अलिकति उन्नति गरिदियो पहिलाभन्दा।
ए यहाँबाट पानी गयो,
पहिला चाहिँ यहाँ पुरा पानी थियो, ए ऊ थियो होइन।
यो पानी अब यहाँबाट चुहिएर जान थालेछ,
अरे यहाँ
वाङ परेछ। ल
गएछ नि ठुलो,
यहाँ त गएछ नि, अस्ति थिएन हाम्रोमा हामी आउँदा।
लो ड्यामेज भएछ यहाँ,
यहाँ ड्यामेज भएछ,
यो चाहिँ ऊ त्यो बन्द गर्नुपर्ने अवस्था आयो अब चाहिँ,
पानी हरायो।
देखाउँ न,
यो कता जाँदैछ?
यो चाहिँ भित्र जाँदैछ।
यो उता निस्किँदैछ,
को हाम्रो यो
ड्यामेज भएछ यहाँ।
यसलाई चाहिँ रिपेयर गर्ने बेला हो,
ड्यामेज हो राजु सर।
यो त्यो पानी नै बन्द गर्नुपर्छ कि यो त।
पानी मात्रै
यो इन्टेक 3 को चाहिँ ड्यामेजै भएको, यो भित्र जान्छ,
यस्तो पसिरहेछ।
ल पानी त यहाँ ड्यामेज भयो। 3 नम्बर ट्याङ्की ड्यामेज भएको रहेछ यो अहिले।
त्यो चाहिँ भित्र छिर्छ।
कतै जाँदैछ।
हो, अहिले त्यही छिर्छ नि त।
होइन होइन, यो चाहिँ हजुर जहाँ उभिनु भएको छ नि त्यसलाई हटाएपछि, त्यसलाई हटाएर यो बन्द गरेपछि अनि
यता गइहाल्छ नि।
ए हो हेरौँ त ल त्यहाँ।
अहिले गरौँ न।
हट Raju sir, 1 2 3 go. ए लु, अनि यो
यहाँ रहेछ। ए
रहेछ। अनि हामीलाई के थाहा
भनेपछि ड्यामेज भयो भने छक्क पर्यो।
पानीले नै त
लास्टमा अन्तिममा चिफ इन्जिनियर प्रमुखज्यूको आइडिया खतरा आयो।
यो कति छिटो भरिँदो रहेछ।
यो जङ्गलमा जान्छ वासआउट गरेर होइन, अहिले खोलामा।
भरिहाल्छ नि के हजुर, खोलैमा जान्छ।
ए
अब अहिले नालामै जान्छ अरे।
अब यहीँ पठाइदिउँ न केही हुँदैन।
नालामा आएको नालैमा जान्छ।
हो
सुशान्त सर गाडीको ह्यान्डल जस्तै रहेछ।
भइसक्यो नि।
ल है ल है,
ए ए ए
ड्यामेज भयो भने छक्क पर्यो है।
सामान छैन।
लु
यो राख्न भने त सफा गर्नलाई त सबैमा एक एकवटा यसरी नै राख।
होइन, यो त राख्नै पऱ्यो नि। हजुर, यो राख्नै पऱ्यो। त्यो अब बन्द सुसन बन्द भएको छैन।
सर्ट होइन होइन, त्यो अर्को यो गरेर फ्लोमा जोडिन्छ नि, यहाँ अर्को पाइप छ नि उताबाट।
यो वाटर चाहिँ काम नगरेको
होइन, वासरले काम गरेर ओभरफ्लोको पानी मात्रै गएको हजुर।
हो। यो
ओभर उनीहरूलाई 3 नम्बर त चलाएको हामीले, आज चलाएको छैन।
3 नम्बरको है। ओहो ल सुरु भइसक्यो यहाँ। 3 नम्बरको एउटा यसरी झरिरहेको छ अहिले यहाँ देखिरहनु भएको छ भित्र।
यहाँ पनि अहिले वासर गरिरहेको फेरि।
चाहिँ हामी च्याम्बरबाट यतातिर हामी लाग्दैछौँ। यहाँ यो स्थानबाट चाहिँ डाइरेक्ट धरानको विजयपुर जान्छ अरे। यो पानी अहिले ठुलो खोलादेखि बाहिर आउट अफ गएको छ, तर पनि हाम्रो विजयपुरमा, म आफै विजयपुरबाट दिन बिराएर मात्रै खानेपानी आउने गरेको छ। यो अत्यन्त दुःखद कुरा है। र अहिले यति धेरैजना हुनुहुन्छ खोलाभरि। यसरी चाहिँ उहाँहरू आउनुभएको छ आज यो अनुगमनको क्रममा। लाउरेहरू जो चाहिँ पूर्व लाउरेहरू, ब्रिटिस लाउरेहरू हुन्छ, GWT को खानेपानी प्रोजेक्टको अनुगमनको क्रममा आउनुभयो र यहाँको बारेमा उहाँहरूको भनाइहरू पनि राख्ने। वास्तवमै अत्यन्त गजबको यो अनुगमन भयो र यसरी खबरदारी गर्न जरुरी छ एउटा नागरिक भएको हिसाबले भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो यो कलेक्सन च्याम्बरबाट म पनि बिदा हुन्छु। हवस् त भन्दै फेरि अन्तिममा यो 4 नम्बर ड्याम पनि देखाउनेछु है त, मसँगै रहनु होला थोरै समयपछि। परिवर्तनका कुरा यो तपाईँले देखिरहनु भएको छ। अस्ति आउँदा घारी अत्यन्त थियो, योभन्दा अगाडिको एउटा भिडियो हेर्नु होला तपाईँले होइन, अनुगमनको कुरा। र अहिले यो बाटो साँच्चै राम्रो बनाउनु भएको रहेछ सट्टसँग, यसरी सबै यसरी बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कमसेकम यो अनुगमन गर्न, यो हेर्न आउनु पनि सहज हुन्छ। यस्तो चिटिक्क बनेको रहेछ, खानेपानीले यो चाहिँ काम गरेको छ। र अब हामी अन्तिममा 4 नम्बर ड्याम जो चाहिँ तिनवटा मात्रै ड्याम बनाउने प्रोजेक्टको योजना थियो, तर त्यो एउटा चारलाई पनि मर्मत गर्ने भन्दाखेरि एउटा राम्रो ड्याम बनेको छ। म त्यहाँसम्म पुर्याउने छु अनि तपाईँहरूबाट म बिदा माग्नेछु र त्यहाँको आकर्षक झरना छ त्यो पनि देखाउने छु, मसँग रहनुहोला। दर्शक महानुभाव, यतिखेर म ठ्याक्कै 4 नम्बर आइपुगेँ। तपाईँहरूको प्रतीक्षाको घडी अब लगभग लगभग सकियो र 4 नम्बर निकै ठुलो यसरी पानी गइरहेको छ। म तपाईँलाई यो देखाउँछु। यस्तो चाहिँ हुनुपर्ने हो, अरू ड्याममा पनि यस्तो हुनुपर्ने हो, तर भएन। र यहाँ निकै ठुलो झरना छ है, हेर्न यस्तो गजबको झरना छ। यहाँ ओभर भएर पानी गइरहेको अहिले निकै ठुलो यहाँबाट पनि सपोर्ट भइरहेको जानकारी गराउँछु। ओभरफ्लो भएर यसरी आयो। जसमा यो दृश्यहरू देखाउँदै आज तपाईँहरूको यो अनुगमन जुन थियो जिडब्ल्युटीको खानेपानी प्रोजेक्टको अनुगमन, यो अनुगमन को पाटोलाई तपाईँले यहीँ बिट मारे र हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद भन्दै यो नम्बर ड्यामबाट म बिदा हुन्छु। र हाम्रो टिम यहाँसम्म आइपुगेको थियो र कोही आउन सक्नु भएन, त्यसले गर्दा उहाँहरू फर्केर जाँदै हुनुहुन्छ। म चाहिँ यतै जान्छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।